ल, केही छ कहीँनिर तपाईहरुले नबुझ्नु भएको है, सोधिहाल्नु होला। छैन त्यसो भए। त्यसपछि कहिलेकाहीँ हामीलाई सानो
छैन छैन सर, ठिकै छ, बुझि नै लाग्छ।
त्यसपछि हामीलाई कहिलेकाहीँ चाहिँ यसरी सानो सानो उसमा पनि आउने गर्छ, बट यो चाहिँ अब अलिकति कस्तो हुन्छ भनेपछि बीजगणिततिर पनि गइरहेको जस्तो देखिन्छ, तर पनि यो अनुपातकै हिसाब हुन्छ हैन। यहाँ चाहिँ यदि हामीलाई चाहिँ A is to B equal to 5:6 र B is to C equal to 7:8 भए हामीलाई चाहिँ A equals to B equals to C equal to what भनेर चाहिँ कहिलेकाहीँ आउन सक्छ यस्तो प्रकारको हामीलाई चाहिँ प्रश्न है। अब यो हुँदाखेरि यसो हेऱ्यो भने यहाँ यसमा चाहिँ दुईटा के छ कुरा कमन भन्नाले हामीसँग बी बी चाहिँ यहाँ कमन छ, यहाँ ए छ, यता चाहिँ ए छैन, यहाँ चाहिँ बी छ, यहाँ पनि बी छ, तर यहाँ चाहिँ के छैन, सी चाहिँ छैन हैन। त्यो हुँदाखेरि अब यो चाहिँ भनेको के हो भन्दाखेरि यो ए का मुनि बी हो नि त, ए का मुनि बी लेख्यौँ हामीले हैन। त्यसपछि यो पनि के हो, 5 का मुनि 6 हो। अहिले चाहिँ यतिसम्म मात्र हेरौँ है, 5 का मुनि 6 हो, यति हो। त्यसपछि हामीले अर्को बी का मुनि सी हो नि त, यो बी का मुनि सी लेख्यौँ हैन। त्यो बी का मुनि सी भन्नाले 7 का मुनि 8 हो भनेर चाहिँ छ। अब यो हो भनेपछि यहाँनिर हाम्रो यो र यो के हो, यो बी को मान हो हैन। बी को मान हो भनेपछि यो बी को मान हो, अनि यो पनि के हो, बी को मान हो है। त्यो भावनाले यहाँनिर चाहिँ हाम्रो के लजिक रहन्छ भनेपछि यो दुइटै बी बी हो भनेपछि यिनीहरूलाई चाहिँ के गर्नुपर्छ, सकेसम्म बराबरमा ल्याउन चाहिँ हामीले कोसिस गर्नु पर्यो। यो बराबरमा ल्याउँदाखेरि यहाँनिर चाहिँ मैले तपाईँहरूलाई यसरी यो एरो देखाएको छु, यसमा चाहिँ 6 छ, यसमा चाहिँ 7 छ है। अब यो 6लाई 7मा ल्याउने या 7को मान बराबर गराउनु छ भने 6लाई चाहिँ 7ले गुणन गरिदिनु पर्यो, अनि यो 7लाई पनि यो 6को बराबरमा ल्याउनु छ भने 6ले गुणन गरिदिनु पर्यो है। अब यो तल पनि यहाँ गुणन गरिसक्यो भने माथिकोमा चाहिँ के हुन्छ, इफेक्ट पर्छ, त्यो बहानाले 7ले माथिलाई पनि गुणन गरिदिने। अब यो 7 7 काटिहाल्यो भने पनि यिनीहरू के हुन्छन्, जस्ताको त्यस्तै हुन्छन् नि त। त्यो बहानाले यहाँ 6 पनि, यहाँ 6 राखेको छ भने यहाँ पनि तल पनि 6ले गुणन गरिदिने। अब यो 6 6 पनि के हुन्छ, काटिन्छ, काटिँदाखेरि के हुन्छ, यिनीहरूको मान भ्यालु पहिला जस्तो थियो त्यस्तै रहन्छ के। त्यही भएर यसरी चाहिँ हामीले यो स्टेप बनाउन पाउँछौँ। पहिलाको भ्यालुमा केही पनि चेन्ज गर्न नहुने स्टेपहरू आउँछन् भने हामी त्यो स्टेपहरूलाई चाहिँ राख्न मिल्छ, हामीले त्यो स्टेपलाई चाहिँ राख्ने हो। गणितमा यसरी नै चाहिँ नयाँ नयाँ स्टेप खोज्दै जाने, राख्दै जाने, तर पुरानो जो भ्यालु छ, जो पुरानो मान छ, त्यो मानमा चाहिँ डाइरेक्ट चाहिँ इफेक्ट नगरोस् हैन, इन्डाइरेक्ट रूपमा चाहिँ इफेक्ट भए पनि यसमा चाहिँ डाइरेक्टली इफेक्ट नआओस् भनेर चाहिँ यसरी चाहिँ माथि पनि तल पनि सेम अङ्कले गुणन गरिदिने गर्यो भने त्यसको चाहिँ भोलि या फेरि पछि गएर हामीले चाहिँ यसलाई चाहिँ क्यालकुलेसन गर्यो भने यसको जो बाँकी रहने शेष हुन्छ या फेरि भ्यालु हुन्छ त्यो चाहिँ बराबर हुन्छ। त्यसरी चाहिँ हामीले गर्न पायौँ। अब यसलाई चाहिँ हामीले गुणन गर्दाखेरि कति हुने भयो, 7 र 5 गुणन गर्दाखेरि 35 भयो हैन। त्यसपछि 6 र 7 गुणन गर्दाखेरि कति भयो, 42 भयो। त्यसपछि 7 र 6 गुणन गर्दाखेरि कति भयो, 42 भयो। त्यसपछि 8 र 6 गुणन गर्दाखेरि कति भयो, 48 भयो। अब यो सेम सेम भएपछि हामीले के गर्न मिल्यो, एउटै लेख्न मिल्यो। यो चाहिँ ए को मान भयो, यो चाहिँ यो चाहे यो एउटै भयो नि त, जुनसुकै लिए पनि भयो, बी को मान भयो, यो बी र बी भनेको एउटै हुन्, बी को मान भयो। त्यसपछि यो सी को मान चाहिँ 48 भयो। यसरी चाहिँ हामीले A equals to B equals to C equal to 35 equals to 42 equals to 48 लेख्न चाहिँ सक्छौँ है। यसलाई चाहिँ कहीँ कहीँ अन्य अन्य ठाउँमा चाहिँ यसरी पनि गरे हुन्छ, अलग मेथड अनुसार फरक फरक मेथड गरे हुन्छ। जस्तो यो चाहिँ ए हो, अनि त्यसै गरी यो चाहिँ बी हो, त्यसै गरी यो चाहिँ के हो, सी हो गरेर लेखेको हुन्छ। यहाँ चाहिँ हामीसँग सुरुमा ए को ऊ छ के छ, यहाँ चाहिँ 5 छ, 5, अनि यहाँ चाहिँ कति छ, 6 छ, त्यसपछि यहाँ चाहिँ कति छ, 7 छ, हैन। अनि यहाँ चाहिँ हामीसँग सी कति छ? 8 छ। यहाँ चाहिँ खाली छ नि त, यहाँ पनि खाली छ। अब यो खाली खाली छ भने यसरी पनि गरेर हुन्छ, यसले यसलाई गुणन गर्ने, अनि यसले चाहिँ यसलाई गुणन गर्ने, अनि फेरि यसले चाहिँ यसलाई गुणन गर्ने, अनि यसरी चाहिँ यही भ्यालु निस्किन्छ। 5ले 7लाई गुणन गर्दाखेरि 35 भयो, अनि 7ले 6लाई गुणन गर्दाखेरि 42 भयो, र 6ले 8लाई गुणन गर्दाखेरि 48 भयो। यसरी पनि एउटा यसरी विधि, यो विधि पनि गरे हुन्छ। र अर्को विधिमा पनि कसरी गरे हुन्छ, सरी सबै काटिदिएछ। यसरी चाहिँ ए लेखा हुन्छ, अनि यहाँ चाहिँ बी यसरी राख्न मिल्यो, त्यही अगाडिकै स्टोर जस्तै यहाँ चाहिँ सी लेख्न मिल्यो। अनि यहाँ चाहिँ हामीसँग कति छ? 5 छ है। त्यसपछि यहाँ चाहिँ हामीसँग 6 छ, किनकि यो के हो, यो वाला हामीले ल्यायौँ, यो पोर्सन ल्यायौँ। त्यसपछि हामीसँग के छ, यो पोर्सन छ, यो भनेको कति हो, यो बी हो। त्यसपछि यो कति हो, सी हो। सी भन्नाले कति हो, यो 8 हो। यो हो भनेपछि यहाँनिर खाली छ भने यताको अङ्क यता ल्याउने 7। अब यहाँ चाहिँ खाली छ भनेपछि यताको अङ्क यहाँ ल्याउने 6। यसरी चाहिँ अब यसले यसलाई गुणन गर्ने यहाँ लेख्ने, त्यो पनि त्यही कुरा हो हैन, 35। अनि यो चाहिँ 7 र 6 गुणन गर्ने 42, त्यसपछि यसले यसलाई गुणन गर्ने लेख्ने 48। यसरी चाहिँ लेख्न मिल्छ। यसपछि तल ठ्याक्कै यहाँनिर लेख्ने 35, अनि यो त इस्टुमा हो नि त, यहाँनिर त इस्टु हो नि त हैन, ए is to be हो नि त, यो A is to B, B is to C हो यो त हैन। त्यो भन्नाले यहाँनिर चाहिँ कति लेख्ने, 42 लेख्ने। त्यसपछि यहाँ चाहिँ इस्टु गरेर यो दुईटालाई गुणन गर्ने कति हुन्छ, 48 हुन्छ। यसरी चाहिँ हामीले के गर्ने, यस्तो हिसाबलाई पनि निकाल्न सक्छौँ। कहिलेकाहीँ अब हामीलाई यो त तीनवटा मात्रै दिएको छ, यसमै पनि पछि सी is to D पनि दिन सक्छ हैन, अझ लम्ब्याएर पनि कुनै कुनै हिसाबहरू हामीलाई दिएको हुन सक्छ। यसरी चाहिँ हामीले यो हिसाबहरूलाई, यो इस्टुहरूलाई चाहिँ हामीले गर्नुपर्छ है।